ल साथीहरू, हामी चाहिँ फाइनल्ली यता आइपुगे है। मुखको उकालो जस्तो पो लागिरहेछ भने के यो मेरो नेपाल फर्किने लक्षण हो? हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ होइन। आज तपाईँहरूले मलाई बाहिर देखिराख्नु भयो होला होइन। आज उहाँको बिदा छ नि त, अनि त्यही भएर यसो बिदामा चाहिँ हामी कतै घुम्न जाउँ कि भनेर हामी निस्किए है। अनि हामी घरबाट चाहिँ के पनि सोचेर आएको थिएन। म अब यहाँ आएर चाहिँ हेरिरहेको छौँ यो वरिपरि चाहिँ घुम्ने ठाउँ कस्तो छ के छ भनेर हेरिरहेको छौँ होइन। अनि त्यसपछि हामी एकछिन डिसाइड गरेर जान्छौँ है त। म यता आउँदाखेरि त पुरा त्यो पातहरू झरिसकेको अनि पुरा हुन्छ नि उजाड लाग्दो थियो नि त होइन। अनि अहिले त यस्तो राम्रो भएछ है, रुखहरू त कुनै रातो कुनै हरियो। जे होस् घुम्नलाई चाहिँ अहिले रमाइलै छ भनौँ न यो सिजनमा, अहिलेको सिजनतिर चाहिँ घुम्नलाई चाहिँ राम्रै हुँदो रहेछ। अब हामी गाडी कुर्ने ठाउँमा जाँदैछौँ। एकजनाले चाहिँ पुरा इग्नोर गरिदिइरहेछ क्या मलाई, नखिच्ने रे, भिडियोमा नआउने रे। ठिकै छ, भाउ खोज्ने मान्छेलाई हामीलाई नि भाउ दिन आउँदैन।
बात तो सही है।
र साथीहरू, अब चाहिँ हामी यता हिँड्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि आज चाहिँ हामी खास कता आएको भन्दाखेरि यता यो छनन एरियामा बुद्धिस्ट टेम्पल रहेछ होइन, हामी चाहिँ त्यहीँ आएको। अनि त्यसपछि हामीले यहाँ आउने चाहिँ भने होइन, पछि चाहिँ यसो दिमाग लाग्यो के अब बुद्ध जयन्ती नै आउँदैछ, अनि बुद्ध जयन्तीको बेला आएको भए त झनै राम्रो हुन्थ्यो होला भन्ने भयो है। के गर्नु, पछि आउँछ दिमाग होइन। जे होस् त्यही हो साथीहरू, जाँदैछु होइन। अनि मलाई यो डाँडाहरू देख्दा त कस्तो त्यो हुन्छ नि गोदावरी जस्तो लागिरहेछ कि, सेम त्यो गोदावरीतिर जस्तो लागिरहेछ क्या त्यो है।
ठ्याक्कै गोदावरीलाई सेम
तर त्यही हो, अब हाम्रो नेपाल कहिले चाहिँ हुन्छ भन्ने हो होइन, यस्तो अर्काको जस्तो विकसित डेभलप्ड है। है त गोदावरी जस्तै हो पुरा, त्यो ककनी जस्तो गोदावरी जस्तो है।
पनि भनेको
अनि त्यसपछि त्यो पोखरातिरको त्यो बेगनास तालतिरको जस्तो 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 लागिरहेछ हौ मलाई त। मैले बेगनास तालको भाइब्स आयो भनेर जस्तो लागिरहेको थियो होइन, नभन्दै ताल पनि रहेछ साथीहरू।
चोइस त मैले गजब चोइस गरेछु नि आज।
हो, तर बुद्ध जयन्तीको बेला चाहिँ झन् राम्रो हुन्थ्यो होला कि, राम्रो त हुन्थ्यो तर भिड चाहिँ अति हुन्थ्यो होला।
भिड हुन्छ होला।
हेर्दै हिँड्नुपर्छ भरे लड्यो भने त बिल्ला हुन्छ फेरि। साथीहरू, भर्याङ चढ्दाखेरि चाहिँ फेरि स्वयम्भूको उकालो जस्तो पो लागिरहेछ भने के यो मेरो नेपाल फर्किने लक्षण हो? मलाई त जे पनि नेपालसँगै रिलेट गरिरहेको छु त मैले। सबैजना सानो फ्याफ्या भए मै जस्तो म मात्रै होइन रहेछ साथीहरू।
साथीहरू हामी चाहिँ पुग्यो होइन। यहाँ त अस्ति उता सोल जानुभन्दा बरु यहाँ आउनु चाहिँ वर्थ it हुन्थ्यो होला होइन। यस्तो राम्रो फुल रहेछ कि अहिलेसम्म पनि यता। अनि हामी चाहिँ यहाँ फाइनली पुग्यौँ है बुद्धको मूर्ति भएको ठाउँमा। हेर्नु है तपाईँहरू पनि। ल साथीहरू हामी चाहिँ फाइनल्ली यता आइपुग्यो है।
A few moments later.
साथीहरू गाह्रो छ है, एउटा दुइटा टिकटकको लागि बनाऊँ भनेको, भिडियो बनाऊँ भनेको होइन, अह मरे काटे जान्दैन है।
अहिले मान्छे छैन ल यो बेला फेरि ल।
यस्तो राम्रो थियो कि मेरो मुड होइन, रिस उठेर अब कुरै छोडिदिउँ। यो वाला टिकटक बनाएको है, आउँदैछ टिकटकमा होइन, हेर्नु होला। यो के भन्छ ऊ चाहिँ फेरि जङ्गल त पुरै ककनीहरू जस्तो देखिएको छ है, बाक्लो। ल साथीहरू यही रहेछ है, सबै ठाउँमा त्यस्तै त्यस्तै खालको टेम्पलहरू रहेछ होइन। अब म यस्तो धेरै मेकअप गरेको छैन है मैले, म कस्तो त्यो घामले गर्दा यस्तो देखेको छ है। तपाईँहरूले मलाई धेरै मेकअप धस्यो नभन्नु।
ओके।
एउटाले आफूलाई एकदम राम्रो देखेको छ भनेर फिल गरिरह होला, केही देखेको छैन राम्रो। के भन्छ
रिस उठेन त्यत्रो फुट्दा नि
ल न,
यो त पुरो वाल पो लगाएर
अब रिस उठेर के गरौँ, केही गर्न सक्दैन मैले। ल साथीहरू यहाँ फुलको चाहिँ मैले भिडियो गरेन भनेर चाहिँ एउटा यहाँ गुनासो, गुनासो भन्छ कि के भन्छ,
आफ्नो जे भने नि भयो।
गुनासो त भन्दैन, मैले यहाँ फुलको भिडियो गरेन अरे, घरिघरि आफ्नो मात्रै गर्यो रे भनेर चाहिँ मलाई यताबाट
गाडीमा हाल्न
अर्डर दिएको हो कि खै थर्का हो कि भन्यो हो होइन, त्यही भएर देखाइदिन्छु।
बाटोको दुईपट्टि
यस्तो छ है फुलहरू यतातिर,
हिँडेर जाने व्यवस्था छैन कि अब गाडी आयो त
अनि फुलहरू कस्तो राम्रो देखेको छ। अघि के भन्नुभएको अरे तपाईँले?
हिँडेर के भन्छ
फुल फुलेको बेला ल्याउँदाखेरि के भयो अरे म?
फुल फुलेको बेला ल्याउँदा त यस्तै विधि रिसाउँदो रहेछ।
म रिसाउन पनि कारण थियो नि त। अनि है त्यो एउटा भिडियो बनाउन लाग्यो होइन, आमामा मेरो मोबाइलमा चार्ज सकिसक्यो।
फुल नफुलेको बेलामा आयो के हुन्थ्यो होला है।
त्यो सानो बच्चालाई सिकाएको भए त्यो बच्चाले यस्तो राम्रो गर्थ्यो होला कि। 20-25 चोटि भनेको यो उस हो र भने के, एक दुईचोटि त हामी पनि ल हुन्छ क्या त्यो मान्छेको होइन, 20-25 चोटि के, 20-25 चोटि कसले गर्छ त्यस्तो 20-25 चोटि भन्नु त। हेर न फेरि यस्तो के अब गाह्रो छ नि, लास्टमा त भएन के, ल भयो पनि ल हुन्छ नि एउटा चित्त बुझाउने बाटो, ए भएछ नि त ल, जे जस्तो भयो पनि कराएर भए पनि रिसाएर भए पनि होइन, ठुस्केर भए पनि ल भिडियो त भएछ भन्ने नि हुन्थ्यो नि। छैन के छैन भिक्कारमा।
एकछिन है बुढी, यतापट्टि
अब हामी त्यस्तै हो साथी, बुढाबुढीको यो गनगन यो भनेको कुरा चलिरहन्छ होइन।
कस्तो राम्रो फुल फुल्यो होला।
अँ त नि, तर यस्तो दामी देखेको छ क्या
आउनु ऊ अगाडिको पनि खिचौँ न गरेर
यो कस्तो राम्रो देखेको छ यो फुलहरू। यो भिडियोमा त्यति राम्रो आएको छैन होला कि, आँखाले चाहिँ यस्तो राम्रो देखेको छ कि। अनि यो टेम्पलमा एउटा फोटो खिचौँ बुढाबुढी भनेको, अह नखिच्ने रे भाइ, फोटो पनि नखिच्ने रे अब त मसँग। ठिकै छ, नखिचे नखिच, हामी खिच्छौँ।
जाऊँ त जाऊँ त्यहाँ त्यहाँ जानु त त्यहाँ।
यसरी खिचौँ भनेको एउटा फोटो मान्दैन, ए मान्नु हुँदैन।
हो त्यस्तै ल ल हो ल
फेरि कसै कसैले ए बुढालाई नि यस्तो भन्ने भन्ने होला होइन,
हो नि, कम त हेर्छ मलाई, कम त हेर्छ मलाई, कम त हेर्छ मलाई,
ए मान्नु हुँदैन उहाँले, फोटो खिचौँ भन्दाखेरि नमान्ने।
कम त हेर्छ।
ल ल साथीहरू होइन, अघि हेरिकन मलाई चाहिँ अलिकति खुसी देख्नुहुन्छ होला, किन थाहा छ? किनभने एउटा दुइटा फोटो राम्रो आएछ नि त, एउटा दुइटा राम्रो फोटो आएछ क्या, अनि त्यही भएर चाहिँ यस्तो हाँसेको कि।
होइन म अघि यस्तै राम्रो निकालिदिन्थ्यो, उसले हो के
होइन होइन,
बल्ल फोटो खिच्ने मुड आइरहेको थियो मेरो।
राम्रो आएछ कि। यस्तो हुन्छ क्या हामीलाई त, कुनै ठाउँमा गयो होइन, फोटो राम्रो आएपछि यत्तिकै नि त्यो राम्रै लाग्छ क्या, राम्रै फिल भइरहेको हुन्छ क्या। फोटो राम्रो आएन भने त के है। ल साथीहरू, अब हामी यता तल चाहिँ गाडी चढ्ने ठाउँ छ होइन, हामी त्यो गाडी चढ्ने ठाउँतिर जाँदैछु। त्यो गाडी चढ्ने ठाउँभन्दा पनि अगाडि त्यो ताल आउँछ के, अघि स्टार्टिङमा देखाएको थियो नि, हो त्यो ताल आउँछ होइन। त्यो तालमा एकछिन बस्छौँ, किनकि कस्तो एकदम पिसफुल थियो नि त त्यो ठाउँ। हुन त यो सबै एरिया नै अलिकति पिसफुल नै छ कि, तर पनि त्यो ताल त कस्तो राम्रो, त्यो नेपालको भाइब्स आइरहेको थियो नि त। अनि एकछिन त्यहाँ तालमा बस्छौँ होइन, अनि त्यसपछि चाहिँ हामी उता अलिक तल रहेछ गाडी चाहिँ चढ्नुपर्ने ठाउँ, अनि गाडी चढेर जान्छौँ। ल साथीहरू, हामी चाहिँ पुगे यहाँ यो तालमा। यो घामले गर्दा अलिकति राम्रो देखेको छैन होला भिडियो होइन।
कस्तो मरिरहेको थियो माछा त, चल्दै नचलेपछि चल्यो चल्यो।
के भयो अरे तपाईँको हाँसो?
के भयो?
हँ, तपाईँको हाँसो के भयो भन्नु त एकचोटि?
मेरो हाँसो सबै लुटेर लगिसक्यो भने, मेरो हाँसो सबै लुटेर लगिसक्यो भने।
कसले लुट्यो? यस्तो हुन्छ साथीहरू, बिहे गरेको फर्स्ट फर्स्टमा मात्रै राम्रो हुँदो रहेछ के, अब बिस्तारै बिस्तारै भएपछि त बुढीले हाँसो लुटेर गयो अरे। मान्छेहरूले बुढीले जिन्दगीमा हाँसो ल्यायो भन्छ होइन, आफ्नो त लुटेर गयो रे, लुटिसक्यो रे मैले।
हाँसो लुट्यो, लुटिसक्यो।
यसको मतलब के होला भन्नु त? यहाँ चाहिँ यस्तो यो पिङ्क कलरको फुल चाहिँ एकदमै हुँदो रहेछ क्या जहाँसुकै। अनि त्यही हो, अब यो एक त यहाँ बुद्धिस्ट टेम्पल भएर पनि होला होइन, फेरि बुद्ध जयन्ती नै आउँदैछ नि त, त्यही भएर नि होला खै यस्तो यो राखेको रहेछ। एकदम राम्रो लाग्यो। आजको दिन चाहिँ हाम्रो वर्थ it नै छ भयो आजको दिन है, जे होस् रमाइलोसँग बित्यो। अब त्यही हो है साथीहरू, मोबाइलमा धेरै चार्ज पनि छैन, अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ यहाँदेखि, यहीँ तल गाडी पाउँछ। ल साथीहरू है, अब मोबाइलमा नि चार्ज पनि धेरै छैन, 20% छ है। अनि यो ताल चाहिँ अब स्टार्टिङ पोइन्ट रहेछ नि त यहाँको, अनि इन्डिङ पनि यही हो भनौँ न अब। त्यही भएर अब भिडियो चाहिँ यहीँसम्म है। भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई thank you so much. Keep loving, keep supporting होइन। Bye bye.